स्वागत छ फेरि पनि मेरो छोटो भ्लगमा तपाईहरुलाई। अब यो चाहिँ एप्पलको बोट हो। यो एप्पल चाहिँ गरम क्षेत्रको एप्पल। अब यसबाट चाहिँ यही ब्रान्चलाई काटेर चाहिँ म ग्राफ्ट गर्नेवाला छु गाइस। सो हेर्दै जानुहोस्, यो भिडियोमा बनिराख्नुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् भनिकन म तपाईहरुलाई रिक्वेस्ट गर्छु। सो गाइस, म चाहिँ यसलाई अब काट्नु गएको छु। यसलाई चाहिँ यहाँबाट चट्टै काटेँ। यसलाई चाहिँ एकदम काटिसकेर मिलाउने पनि गर्नुपर्छ। अब म चाहिँ यसलाई काममा लाउनेवाला छु। सो हेर्दै जानुहोस् भिडियो अन्तिमसम्म। सो गाइस, यसलाई चाहिँ यस्तो खालको दिनुपर्ने हुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो खालके। अब म चाहिँ यसलाई डल्लै हाल्नेवाला छु। यसको रिजल्ट चाहिँ के आउँछ मलाई पनि थाहा हुँदैन। अब मैले चाहिँ जस्ट ट्राई मात्रै गरेको। यसलाई पनि मैले यहाँ चट्टै काट्नुपर्ने हुन्छ यसरी। ओहो, यो त बिग्रेको रहेछ। ओहो ओहो, कुहेको पो रहेछ यो त। के भएर चाहिँ कुह्यो? आज फेब्रुअरी कति तारिक हो? 8 तारिक कि 9 तारिक हो 2026 को। यसलाई चाहिँ यहाँ बिचमा दिनुपर्ने हुन्छ यसरी। अब यसलाई पनि यस्तै खालको दिनुपर्ने हुन्छ यहाँ यसरी। यो चाहिँ न्यू मेथड हो मेरो। यसलाई यहाँ सट्टै हाल्नुपर्ने हुन्छ। त्यहाँबाट गाइस यसलाई चाहिँ यस्तो खालको सिसा चाहिँ चट्टै ल्याउनु पर्ने हुन्छ। यो चाहिँ नर्मल सिसा हो। ग्राफ्ट गर्ने सिसा चाहिँ पर केजी 1200 पर्छ, तर मैले चाहिँ यसलाई नर्मलै सिसामा गर्दैछु। सो मैले यो अलरेडी काटिसकेको छु, यसकै फेद हो। यसको फेदमा पनि, आडुको फेदमा पनि एप्पल सक्सेस भयो भने चाहिँ हाम्रो यो नर्थ इस्टमा पनि यसको खेती गर्दा हुन्छ होला जस्तो लागेर चाहिँ मैले ट्राई गरेको। I will try my best. So guys, हेर्दै जानुहोस्, यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। अलिक लामो हुनु गएको छ। मैले यो भिडियो किन गरेको भन्दाखेरि चाहिँ यो भिडियो गर्नुको कारण चाहिँ कसैले पनि सिक्नु सक्नुहुन्छ, सिम्पल छ भनेर मैले यो भिडियो गरेको। र जो कोही पनि मेरो च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, साथमा बेल आइकन पनि दबाइदिनुहोस्। तपाईहरुले लाइक गरिदिनु भयो भने कमेन्ट गर्नुहोस् र मलाई अलिकति मोटिभेसन हुन्छ।
गाइस, फेरि पनि म तपाईँहरूको माझमा मैले जति पनि भिडियो अपलोड गरेको छु आउने गर्छ। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ जति मैले भिडियोहरू हालेको छु त्यो चाहिँ तपाईँहरूको माझमा आउने गर्छ। त्यसको लागि चाहिँ बेल आइकन दबाउनु नबिर्सिनुहोस्। सो अब यसलाई यस्तो ऱ्याप गरेको छु, यसलाई हेर्दै जानुहोस्। यसलाई यहाँबाट बेन्ड गर्नुपर्छ। यो चाहिँ किन यस्तो गरेको भन्दा चाहिँ यहाँ चाहिँ एयर टाइट गर्नुपर्छ, यसलाई एयर टाइट गर्नुपर्छ। त्यहाँबाट यसलाई पनि हावा पस्नु दिनु हुँदैन, यसलाई पनि हावा लाग्नु दिनु हुँदैन। यो जति पनि स्लिपिङ आइसहरू छ यो सबै एयर टाइट भयो भने चाहिँ यो आइसहरू ओपन हुन्छ। त्यहाँबाट यहीँबाट पलाउनु थाल्छ। अब मैले यसलाई चाहिँ पुरा केयरिङ गर्नुपर्ने हुन्छ। यो एप्पल चाहिँ गरम क्षेत्रको एप्पल भन्नाले चाहिँ यसको नाम चाहिँ के भन्दाखेरि तपाईँहरूलाई बताउनु पर्दा चाहिँ हरिमन शर्माले चाहिँ यो गरम क्षेत्रको एप्पल ब्रिड बनाएको, त्यो चाहिँ सक्सेस भएको छ गरम इलाकामा, पन्जाबहरूतिर, हरियाणाहरूतिर, तपाईँको चण्डीगढहरूतिर पुरा, त्यो त पुरा गरम इलाका हो। त्यो माझमा पनि पुरा एप्पलहरू फलाएर चाहिँ सक्सेस भएर चाहिँ आएको छ र त्यही चाहिँ पुरा फिजिसकेको छ। सो अन्त त्यसले गर्दाखेरि चाहिँ मैले पनि let's try भनेर चाहिँ गरेको हो। यो गरम क्षेत्रको एप्पल चाहिँ मैले कहाँबाट पाएँ भन्दाखेरि चाहिँ मैले चाहिँ अर्डर गरेको थिएँ। अर्डर गरेर आएको एप्पलको चाहिँ बोटबाट चाहिँ मैले यसरी फैलाइसकेको छु। ओके गाइस, तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ हल्का लाइक सब्सक्राइब गरिदिनुहोस् र मन परेमा अघि भनिसकेको छु लाइक सब्सक्राइब गरिदिनुहोस्। ओके गाइस, यो भयो पर्फेक्ट। अन्त टुल्स चाहिँ यस्तो हुनुपर्छ है, यो हुनुपर्छ, यो सिसा एकदम सफ्ट हुनुपर्छ। र अब म फेरि यसलाई यसरी उडाएर यसलाई म हेर्नु सक्नुहुन्छ, यसैमा लगाइदिन्छु। यसलाई एयर टाइट गरिदिन्छु, फेरि यहीँबाट पलाउन सक्छ। ओके गाइस, सी you, फेरि भेटौँ नेक्स्ट भिडियोमा।